हे नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता भाओ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरं श्रीकृष्ण श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको द्वितीय अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री शुक उवाच। प्रलम्बं प्रभस्थानं चाणुवस्तं व्रतासनहे मुष्टिककार्यदेष्टानां दृशपोतानां केशितधेनुकहे अन्यस्तासुरं भूपालं वर्षिणां भौरमाथ वयं यदूनां कथनं चक्रे बलिमागधं संश्रय। ते पीडितां निवेशतुं कुरुपाचं लोके कयानं साल्वाबिन्दं वनिवेस्तानां वेदिकोरं कलशलानि त एके यमनुद्वन्द्वानां ज्ञातानां प्रयोपासते हतेषु षठेषु बालेषु दिव्यायाम् अग्रसेनिनां। सप्तमो वैष्णवो धाम एव अनन्तं प्रदेशमे गर्भो बभूवं दिव्य देवक्यां हर्षशोकविवर्धनं भगवानं नपि विश्वानं विदितां कं सजं भयं यदूनां निजनाथानां योगमायां समाधितः दिशतः। गच्छ देवी वज्रभद्रे गोप गोप गोपीरलङ्गं कृतमं रोहिणी वसुदेवस्यं भार्यास्तिं नन्दं गोकुलं गोकुले अन्यायचं कंस संयग्रां विवरोचं वसन्तिं देवक्यं जठरे गर्भस्य साङ्ख्यं धाम मामकं तत्निं क्रियस्यं रोहिण्यमुदरे सन्निवेदसः। अथाहमसंभागेनं देवस्यां पुत्रतां शुभे प्रयास्तामि त्वं यशोदायां नन्दपन्यां भविष्यति। अर्चिन्त्यन्तिं मनुष्याणां सर्वकामं महेश्वरे धूपोपहारं बलेभे सर्वकामं वरदा प्रदां। नामधेयानि कुर्वन्ति स्थानानि च नराभुवे दुर्गेण भद्रकाले ते विजया वैष्णवेति च। कुमुन्दां चण्डिका कृष्ण माधवी कन्यकितं च माया नारायणी सानी शारदेव त्यादिवेकेवितः। गर्भसङ्घर्षणार्थं वै प्रादुसङ्घर्षाणं भूमि रामेणं लोकरसमाणं बलं बलं दुच्छतात्। सन्धिष्टैवं भगवतं तथितुं मितिं ददुतः तदुचः प्रतिक्रियां प्रतिक्रम्याणां गां गता दत्तथा करोत् गर्भे फणितं देव्यानां रोहिणी योगनिन्द्रया ओ विषं सितो गर्भम् इति पौरां विशुकुश। भगवानपि विश्वानां भक्तानां भयङ्करम् आविवेशानं भागेनं मनादनं दुन्दुभे। सवेशं पौरुषं धाम व्रजतं मानो यथा रभे दुरासदो सदोत्रिदो धर्मो भूतानां समभुवं ततो जगन्मय समालोचनं समाहितं सुरसोतेन देवी दधारं सर्वात्मं कामभूतं काष्ठं यथानन्दकरं मनस्थं सा देवकी सर्वजगन्निवासनीं निवासभूतानां निरतरां नरेजे भोजेन्द्रं गेहेत्र गृहे शिखेनं रुद्रां सरस्वती ज्ञानका खरे खले यथा सती तां वीक्षं कंसं प्रभयाजितान्तरामाचां विरोधयन्ति भवनं सुचितिन्तमतं आशैन मे प्राणो हरो हरिगोयां ध्रुवं श्रेतो यन्नं पुरेयमिसुदुषे किमद्यं तस्मै करुणिमयामास न मे यथा तत्रो न विहन्ति विक्रमं श्रिया श्रिया स्वगुरुं हत्यानां वधोऽयं यश श्रियं हत्यानुकालयामयो स यसं जीवन् खलु सम्परेतो वर्तेनं यो यथान्तं निसंसितेनं देहे मृते तं मनुजा सपन्ति गन्तां तमोभ्यं तनुमानीयं दुर्भवम्। इति घोरत माधात्मानं सद्भिर्निर्वृतं स्वयं प्रभो आस्तिं प्रतीक्षां स्वयाजनं हरे वैरानुबन्धकृतम् आसीनं संतिष्ठानां भुजानां प्रयटनं महिं चिन्तयानो ऋषिकेशं मयस्पतनुमयं जगत्। ब्रह्मा भवसं तत्रयेत्यः मुनिवृन्दानं दाविदेवी देवै सानुचरै साकं गिर्विमिश्रं मैडयं सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्ययस्यं योनिनिर्मितं च सत्ये सत्यतस्यं सत्यमृतं सत्यतेनानां सत्यात्मकं त्वां शरणं प्रपन्नः। एकायनोऽसौ दिफलान्दिनं त्रिमूलं च सुरतं पञ्चविधं षडात्ममा सप्ततोष्टं तोष्टं विटवो नवाक्षं दशतक्षिं दिखनो आदिवृज वृक्षः। त्वमेकमेवासं ततं प्रसूदिव्यं सन्निधानं त्वनानुग्रहश्च स्वमानं त्वन्नमायानां सरवृतचेतासानां प्रश्यन्तीं नाना च विवसितये विवर्षिरूपाण्यं बोधय आत्मा क्षेमाय लोकस्यं चराचरस्य सत्त्वोपपन्नादि सुखवाहनीं सताभद्राणि मुहुखलानां त्वया सुनं भुज्रमाखालिं लिखालं चतुवासीं समाधिनं व्यसिततं ते सकये त्वया पानेनं सकृतेनं कुर्वन्ति गोवत्सपदं भवादिद स्वयं समुत्थितं सुदुस्तरं दुमनं भवाणवं भीमदर्भं व्रतवसौ हृदया भवत प्रदानं भूरुहनां हनावहं भवमात्रं ने निदायां याता तदनुग्रहो भवान्। येऽन्यं वेत्रा वेदाचं विमौतमानिशानां त्वया भावविबुध शुद्ध बुद्धय आरोधं कृच्छेणं परं पदं ततं पतन्तो धुनं नावृत्तिवृतं सुधाग्रह तथा न ते माधवं तावका क्वचितं भयसन्ति मार्गतोत्तमीं बद्धसौहृदया त्वया विभूतां विचरन्ति निर्भया विनायकानिनेकं प्रबोधमो प्रभो। सतं विशुद्धं श्रेयं भगवान् अथितौ सारिणां श्रेयम् उपायनं बभो। वेदक्रिया क्रियायोगमतानं समाधिनं स्वर्गयनं जनं समीहते सतं न देवं धारते तं निजं भवेन्द्रिय ज्ञानविद्यानं पमार्जनं गुणप्रकाशे रमुनीयते भवानं प्रकाशते यस्य च न वा गुणः। न नामरूपेण गुणजन्म कर्मणं विनिरूप्यते तव स तस्यं साक्षिणं मनोवचो भ्यानो मे च वर्तानो देवक्रियाणां प्रति नातापिते ऋणोरेण्यं वनक्रिया संसारस्यं चिन्तमयस्थानि रूपाणि च मङ्गलानि ते क्रियासु यस यस तत्त्वचरणै बिन्दरो यो चाणं राभिष्टे च तां न भवायं कल्पते। तिष्ठया हरेष्ठानां भवतपदो भूपौ भारोपतेनवस्थानं जन्मनेति नेशिचु दिष्टायाङ्कितां त्वया पकं शुभो भनैरेषाणां गां थां धां च तवानुकम्पितां न ते भवस्यनां भवस्यं कारणं विना विनोदं वतं तर्कयामहे। भवो निर्धं यस्तेनं तितविदयं कृता यथासनं भयानं याश्रामितः। मत्यासनं कथपर्विणां नरसिंहाननं जन्तविस्ता विभूतं कृतावरं त्वं पासे न चे भुवनं च यथा युनिनं भारं भुवोहरं यदुदतं वन्दनं ते। तिष्ठया वचं ते क्वचितगतं परं पुमानेषां साक्षात् भगवानं भयाम्नं मा बोधयं भोजपतिं प्रदेवतानां यदूनां भवितां त्वमाजमं। श्रीशुकवाचः इत्यवेष्टोऽयं पुरुषं यदुपपनिधं यथा ब्रह्मसानौ पुरोधाय देवा प्रतियोर्दिव दिवम् इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे पूर्वार्धे गर्भगत विश्व ब्रह्मणा कीर्तनं तु निर्थानां द्वितीयम् अध्यायं। श्री हरये नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको द्वितीय अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ सुखदेवजीले भन्दाखेरि, सुखदेवजीले भन्नुहुन्छ महाबली कंस मगधराज जरासन्धको सहायताले प्रलम्बासुर, बकासुर, चारुण, तृणावत, अवसारु, मुष्टिक, अरिष्टिक, दिविक, पुतना, केशी, धनुष तथा बाणासुर, भौमासुर आदि गरिएका अरू अरू दैत्य राजसित मिलेर यादवहरूलाई नाश गर्न लाग्यो। यसको अत्याचारले पीडित भएर यादवहरू कुन पाञ्चाल, केयक, साल्व, विबल, निस, विदेक, कोसल आदि गरेका देशमा गएर बस्न लागे। केवल आकुर आदि अलिकति यादवहरू बाहिरी रूपबाट उसको मन अनुसार काम गरेर त्यहीँ नै रहे, उसको सेवा गर्न लागे। कंसले एक एक गरेर देवकीका छवटा बालक मारेपछि देवकीको सातौं गर्भमा भगवानको अंशस्वरूप शेषजी, जसलाई अनन्त पनि भन्दछन्, पाल्नुभयो। शेषजी गर्भमा आउनाले देवकीलाई हर्ष त भयो, तर कंसले यिनलाई मार्छन् कि भन्ने डरले उनको शोक झन बढ्न थाल्यो। मलाई आफ्नो स्वामी र सर्वस्व सम्झने यदुवंशीहरू कंसद्वारा अत्यन्त पीडित भएका छन् भन्ने देख्दा विश्वात्मा भगवानले आफ्नो योगमायालाई यस्तो आज्ञा दिनुभयो कि हे भद्रे, गाई र गोपगणले सुशोभित भइराखेको ब्रह्मपुरी वज्रभूमिमा जाऊ र अचेल वसुदेवकी स्त्री रोहिणी नन्द बाबाको गोकुलमा बसेकी छन्। उनका अरू अरू पत्नीहरू पनि कंसको डरले गुप्त स्थानमा बसिराखेका छन्। अहिले मेरो शेष नाम गरेको अंश देवकीको उदरमा गर्भरूपले रहेको छ र त्यस गर्भलाई त्यहाँबाट झिकेर रोहिणीको गर्भमा राखिदेऊ। हे कल्याणी, त्यसपछि आफ्नो समस्त ज्ञान, बल आदि अंशको साथमा पूर्ण हुने रूपले अवतरण भएर म देवकीको गर्भद्वारा जन्म लिनेछु र तिमीले पनि ठिक त्यही बेला नन्दपत्नी यशोदाको गर्भबाट जन्म लिनु। मानिसलाई तिमी उनको इच्छा अनुसारको वर दिनमा समर्थ हुनेछौ। आफ्नो सम्पूर्ण अभिलाषा पूर्ण गर्ने सम्झेर मानिसले धूप, दीप, नैवेद्य एवं थरी थरीका सामग्रीले तिम्रो पूजा गर्नेछन्। पृथ्वीमा मानिसले तिम्रो निम्ति अनेक ध्यान बनाउनेछन् र दुर्गा, भद्रकाली, विजया, वैष्णवी, कुमुदा, चण्डिका, कृष्णा, माधवी, कनका, माया, नारायणी, ईशानी, शारदा, अम्बिका आदि थरी थरीका तिम्रा नाम हुनेछन्। देवकीको गर्भबाट झिकिएको हुनाले मानिसले संसारमा शेषजीलाई सङ्घर्षण भन्ने गर्दछन्। दुनियाँको मनोरञ्जन गर्ने हुनाले राम र बलरामहरूमा श्रेष्ठ हुनाले बलभद्र पनि बन्नेछन्। भगवानले यस प्रकारले को आज्ञा दिइसकेपछि योगमायाले जो आज्ञा भनेर उहाँको कुरालाई शिरोपर गरेर उहाँलाई परिक्रमा गरी पृथ्वी तलमा आएर भगवानको आज्ञा अनुसारको काम गरिन्। योगमायाले देवकीको गर्भ लगेर रोहिणीको उदरमा राखिसकेपछि त पुरवासीहरू बडो दुःख मानेर आए। देवकीको यो गर्भ त नष्ट भयो भनेर आपसमा चर्चा गर्न लागे। यता भक्तहरूको भय हरण गर्ने सर्वात्मा भगवानले पनि आफ्नो सम्पूर्ण कलाको पूर्ण रूपले आनन्द दुन्दुभी वासुदेवजीको अन्तःकरणमा प्रवेश गर्नुभयो। अन्तःकरणमा भगवानको दिव्य तेज धारण गरेकोले वसुदेवजी सूर्य समान तेजस्वी देखिन लाग्नुभयो। उनीतिर हेर्दा मानिसको आँखा तिरमिराउन लाग्यो। कोही पनि उनलाई आफ्नो बल, वाणी र प्रभावले दबाउन नसक्ने भए। जसरी पूर्व दिशाले पूर्ण चन्द्रमालाई धारण गर्दछन्, त्यस्तै गरेर शुद्ध मन भएकी देवकीले सर्वव्यापी एवं आत्मस्वरूप भगवानको त्यो जगतको मङ्गल भने गर्ने ज्योतिर्मय अंशलाई वसुदेवको प्रिय रूपले भगवानको गर्भमा धारण गरिन्। सारा जगतका निवास स्थान भगवानको निवास स्थान भएर पनि देवकी स्वयं त आनन्दित भइन्, तर सारा जगतलाई आनन्दित गर्न सकिनन्। किनकि जसरी घडाले छोपिराखेको बत्तीको अथवा आफ्नो 10 सद्विद्याको प्रकाश चारैतिर नफैलिए झैँ कंसको कारागारमा थुनिएको देवकीको पनि उस्तो शोभा अर्थात् अरूले उनको तेजको पत्तो पाउन सकेनन्। प्रभु, यसरी गर्भमा अजित भगवानलाई धारण गरेकी मुखमा पवित्र मुस्कान भएकी देवकीले आफ्नो शरीरको कान्तिले सारा झ्यालखानालाई झल झपमक्क पारेकी देख्दा कंस मनमनै भन्न लाग्यो, यस पटक त अश्वमेघ मेरो प्राण लिने अवश्य मेरो प्राण लिने विष्णुले यसको गर्भमा प्रवेश गरेका छन्। किनकि मैले यो भन्दा अघि कहिले पनि देवकीको यस्तो तेज देखेको थिइनँ। अब मैले यी हरिलाई नाश गर्नको निम्ति झट्टै कुनै उपाय गर्ने हो। देवकीलाई मार्नु सर्वथा अनुचित छ, किनकि वीर पुरुष स्वार्थ सिद्धिको निम्ति समेत आफ्नो पराक्रमलाई कलङ्कित गर्दैनन्। देवकीलाई मार्नाले स्त्री वध, भगिनी वध एवं गर्भिणी वधको पाप लाग्नेछ। यस पापले गर्दा तत्कालै कीर्ति, लक्ष्मी एवं आयुको क्षय हुन जान्छ र अत्यन्त हिंसावृत्तिले जीवन धारण गर्ने व्यक्ति बाँचे तापनि मरे ता बराबर हुन्छ। यस्तो मानिस जतिसम्म बाँच्छन् त्यतिसम्म जगतमा उसको निन्दा भइरहन्छ र मरिसकेपछि पनि त्यसले अवश्य देहाभिमानीको जानुपर्ने घोर नरकमा जानुपर्दछ। यो विचार लिएर देवकीलाई मार्न सक्ने भए तापनि कंस यस कुरा कुकर्मबाट निर्वृत्त भएर मनमा भगवानप्रति दृढ वैरभाव लिएर उहाँको जन्मलाई पर्खेर बस्यो। उठ्दा बस्दा खाँदा पिउँदा हिँड्दा डुल्दा गर्दा सुत्दा हर बखत श्रीकृष्णकै चिन्तनमा लागिरहन लाग्यो। जता आँखा पर्यो त्यहाँ अलिकति आवाज सुनियो, त्यही कृष्णलाई देख्न थाल्यो। यस प्रकारसँग सारा जगत नै उसलाई कृष्णमय देखिन लाग्यो। हे राजन, यही मौकामा भगवान शङ्कर र ब्रह्मा देवकीको निवास स्थानमा आइपुग्नुभयो र उहाँहरूको साथमा आफ्ना अनुचरण सहितका जम्मै देवता र नारदजी ऋषिहरू पनि थिए। उनीहरूले अति मिठो वचनले सबैको अभिलाषा पूर्ण गर्ने भगवानको यस प्रकारसँग स्तुति गर्न लाग्नुभयो। हे भगवान, हजुर सत्य सङ्कल्प हुनुहुन्छ। सत्य नै हजुरको लागि प्राप्त गर्ने प्रधान साधन हो। सृष्टिभन्दा अघि, प्रलयभन्दा र संसारको स्थितिको समय यी तिनै असत्य अवस्थामा पनि हजुर सत्य हुनुहुन्छ। पृथ्वी, जल, वायु, तेज, आकाश यी पाँच दृश्य समान अनुभवी सत्यको कारण पनि हजुर नै हुनुहुन्छ। यिनमा अन्तर्यामी रूपले विराजमान पनि हजुर नै हुनुहुन्छ। हजुर सत्यको पनि सत्य अर्थात् परम धर्म सर्व हुनुहुन्छ। हजुर ऋतु, सुन्दर वाणी र सत्य समरदर्शनका नेता अर्थात् प्रवर्तक हुनुहुन्छ। अथवा ऋतु र सत्य हजुरका नेत्र हुन्, अत एवं हजुरलाई सत्य स्वरूप हुनुहुन्छ। हामी सबै हजुरको शरणमा आइराखेका छौँ प्रभु। यो संसार एउटा सनातन वृक्ष हो। एउटा प्रकृति यस वृक्षको आश्रय हो। सुख र दुःख यी दुईवटा यसका फल हुन्। सत्व रज तम यी तीन गुण चाहिँ जरा हुन्। धर्म अर्थ काम मोक्ष यी चार रस हुन्। श्रोत त्वचा नेत्र रसना नासिका यी पाँच चाहिँ ज्ञानेन्द्रिय ज्ञान जान्नेका साधन हुन्। लोभ मोह जरा मृत्यु शोक भय यी छ यसका स्वभाव हुन्। रस रुधिर मांस मेद अस्थित मज्जा शुक्र यी सात धातु यस वृक्षका त्वचा भनेको बोक्रा हुन्। पाँच महाभूत मन बुद्धि अहंकार यी आठ यसका हाँगा हुन्। मुख कान नाक आदि गरेका नवद्वार नौ छिद्र हुन्। प्राण अपमान व्यान उदान सतान समान नाग कूर्म किक देवदत्त धनञ्जय यी 10 प्राण यसका 10वटा पाद हुन्। यस संसार रूप वृक्षमा जीवात्मा र परमात्मा दुईवटा पन्छी वास गर्दछन्। यस संसार रूप वृक्षको उत्पत्तिको आधार एकमात्र हजुर नै हुनुहुन्छ। अन्तमा यो हजुरकै मै लीन हुन्छ र हजुरका अनुग्रहले यसको रक्षा हुन्छ। जसको चित्त हजुरको मायाले ढाकिएको छ अर्थात् जसको यो सत्य बुझ्ने सामर्थ्य छैन तिनले मात्र उत्पत्ति थिर एवं प्रलय गर्ने ब्रह्मादि देवताहरूलाई अनेक रूपमा देख्दछन्। तर तत्त्वज्ञानी पुरुष सबैको रूपमा केवल हजुरकै दर्शन गर्दछन्। हजुर ज्ञान रूप आत्मा हुनुहुन्छ। सम्पूर्ण चराचर जगतको कल्याणको निम्तिमा नै बारम्बार विशुद्ध सत्वमय अनेक रूप धारण गर्नुहुन्छ। हजुरका यी अवतारले धर्मात्माहरूलाई सुख दिन्छन् र दुष्टहरूलाई उनको दुष्ट्याइको निम्ति दण्ड समेत दिन्छन्। हे कमलनयन, बिरलै कोही कोही समस्त पदार्थ र प्राणीको आश्रय स्वरूप हजुरको रूपमा समाधि योगद्वारा आफ्नो चित्त लगाई हजुरको चरण कमल रूपी जहाजको आश्रय लिएर यो संसारलाई बाछोको खुरले पारेको खाल्टोलाई झैँ सजिलैसँग पार गरिदिन्छन्। हुन पनि अनेक महापुरुषले यही जहाजद्वारा संसार सागरलाई पार गरेका छन्। हेमा परम प्रकाश स्वरूप परमात्मन, सत्पुरुषमाथि हजुरको ठुलो कृपा छ। सबै प्राणीमाथि प्रेम गर्ने हजुरका भक्तहरू स्वयं त यो भक्तिहीन मानिसका लागि महाभयङ्कर एवं बडो मुस्किलसँग पार गरिने संसार सागरलाई पार गर्दछन्। अरूको कल्याणको निम्ति हजुरको ढुङ्गा रूपी चरण कमललाई यहीँ छाडेर जान्छन्, अर्थात् भक्ति मार्गको प्रचार गर्दछन्। हे कमललोचन, हजुरका भक्तहरूलाई छोडेर अरू अरू जो व्यर्थमा आफूलाई मुक्त सम्झेर अभिमान गर्दछन् तथा हजुरको भक्तिभाव नहुनाले जसको चित्त दुख शुद्ध भएको छैन तिनीहरूले अत्यन्त कष्टसँग ठुला ठुला तपस्याद्वारा कुनै तरहले स्वर्गादि उत्तम लोक भेटाए तापनि हजुरको चरण कमलको अवहेलना गरेकोले त्यहाँबाट तल खस्नु पर्दछ। तर हे माधव, हजुरलाई अनन्य भावले प्रेम गर्ने हजुरका भक्तहरूले कहिले पनि ती ज्ञानाभिमानीहरूले झैँ आफ्नो साधन मार्गबाट तल झर्नु पर्दैन। हे प्रभु, स्वयं हजुर नै उनीहरूको रक्षक हुनु भएकोले उनीहरू ठुला ठुला विघ्नको टाउकोमा खुट्टा राखेर निर्भय भावसँग विचरण गर्दछन्। कुनै विघ्नले उसको मार्गमा रुकावट पार्न सक्दैन। हे प्रभु, हजुर संसारको पालनको निम्ति समस्त देवधारीहरूलाई परम कल्याण प्रदान गर्ने विशुद्ध विशुद्ध सत्वमय आफ्नो मूर्ति लोकमा प्रकट गरिरहनुहुन्छ। यस्तै मूर्ति प्रकट भएकोले हजुरका भक्तहरू वेद, कर्मकाण्ड, अष्टाङ्ग योग, तपस्या एवं समाधि आदि साधनाद्वारा हजुरको आराधना गर्न सामर्थ्य समर्थन हुन्छन्। हे विधाता, रजगुण एवं तमोगुणको लेस मात्र पनि नभएको हजुरको सत्वमय रूप प्रकट नहुने भए त अज्ञान र त्यसद्वारा हुने भेदभावलाई नाश गर्ने विज्ञानको उत्पत्ति नै हुन पाउने थिएन। जगतमा देखिने तिनै गुण हजुरका हुन्, हजुरद्वारा नै प्रकाशित हुन्छन्। यो कुरा सत्य हो, तर यी गुणलाई प्रकाश गर्ने वृत्तिद्वारा हजुरको स्वरूपको केवल अनुमानसम्म हुन्छ। वास्तविक स्वरूपको साक्षात्कार त हुन सक्दैन। हजुरको साक्षात्कार त यो विशुद्ध तत्त्वमय रूपको सेवा गरेपछि हजुरका कृपाले मात्र हुन्छ। हे देव, मन र देववाणीद्वारा हजुरको स्वरूपको अनुमानसम्म हुन्छ, किनकि यिनीहरूद्वारा हजुरको साक्षात्कार हुने होइन। हजुर त उनका साक्षीसम्म हुनुहुन्छ। तसर्थ गुण, जन्म एवं कर्मादिद्वारा हजुरको नाम रूपको निरूपण गर्न सकिन्न। तर यसो भए तापनि भक्तहरू उपासना आदि क्रियाद्वारा हृदयभित्र हजुरको दर्शन गरिरहन्छन्। जो हजुरका दुवै चरण कमलको सेवामा आफ्नो चित्त लगाएर लौकिक वैदिक क्रिया गर्दाखेरि हजुरको मङ्गलमय नाम र रूपको श्रवण, कीर्तन, स्मरण एवं ध्यान गरिरहन्छन्, तिनले फेरि जन्म मृत्युको संसारको चक्रमा पर्नु पर्दैन। सम्पूर्ण दुःख हरण गर्ने सर्वशक्ति समान हजुरको यो पृथ्वी नै चरण कमल हो। हजुरले अवतार लिनासाथ यसको भार दूर भइहाल्यो। ध्वजा, वज्र, अहङ्कुश आदि पवित्र चिन्हले युक्त भएको चरण कमलद्वारा यस पृथ्वीलाई विभूषित भएको र हजुरको कृपाले स्वर्गलोक समेत कृतज्ञ भएको देख्न पाउनु हाम्रो ठुलो सौभाग्य हो प्रभु। हे प्रभु, हजुर त जन्म मरणदेखि रहित हुनुहुन्छ। त्यसैले हजुरको जन्मको अरू कुनै कारण नै छैन, किनभने हजुर दैत्यको लेस मात्र पनि नभएको निर्भय अधिष्ठान हुनुहुन्छ। यस जगतको उत्पत्ति, स्थिति तथा प्रलय समेत अज्ञानले गर्दा हजुरमा कल्पना गरिरहेका हुन्। हे यदुश्रेष्ठ, जसरी हजुरले उहिले उहिले अनेक पटक मत्स्य, हयग्रीव, कश्यप, नृसिंह, वराह, हंस, क्षत्रिय एवं देवताहरूमा अवतार लिइकन आफ्नो एवं तिनै लोकले रक्षा गरिरहनु भएको छ, त्यसै गरी यसपटक पनि पृथ्वीको भार हरण गर्नुहोस्। हामी सबै हजुरलाई प्रणाम गर्दछौँ। हे देवकी माताजी, हामी सबैको कल्याण गर्नको निम्ति स्वयं पुरुषोत्तम भगवानले आफ्नो सम्पूर्ण कलासहित हजुरको कोखमा पाल्नु हुनुहुन्छ त ठुलो सौभाग्यको कुरा हो। अब झट्टै मर्ने कंसदेखि हजुरले अलिकति पनि डराउनु पर्दैन। हजुरका छोराले यदुवंशको रक्षा गर्नुहुनेछ। त्यसपछि सुखदेवजीले भन्नुहुन्छ, हे परीक्षित, जसको स्वरूप यही हो भनेर निश्चित रूपले भन्न सकिन्न, त्यस्ता भगवानको यस प्रकारसँग आफ्नो बुद्धि अनुसार स्तुति गरिसकेपछि ब्रह्म एवं महादेवलाई अघि लगाएर देवताहरू स्वर्गलोकतिर फर्केर गए भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्रीमन्।